निर्माण सामग्रीको मूल्य अस्वाभाविक रूपमा बढ्दा निर्माण क्षेत्र नराम्रोसँग प्रभावित बनेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थ र बिटुमिनको मूल्य बढेसँगै सडक निर्माणदेखि पूर्वाधार आयोजनाका काम ठप्प प्राय अवस्थामा पुगेको निर्माण व्यवसायीहरूको भनाइ छ। अमेरिका, इजरायल र इरानबीचको तनावका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढ्दा त्यसको प्रत्यक्ष असर नेपालको निर्माण क्षेत्रमा परेको व्यवसायीहरूको दावी छ। डिजेल, मट्टीतेल र बिटुमिनको मूल्य अत्यधिक बढेपछि निर्माण लागत धान्नै नसक्ने अवस्थामा पुगेकोले साना तथा ठूला अधिकांश आयोजनाहरू प्रभावित भएका छन्। अधिकांश निर्माण कम्पनीले बैंकबाट ऋण लिएर काम गरिरहेको अवस्थामा अहिलेको मूल्य वृद्धिले थप आर्थिक संकट निम्त्याएको निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष जयराम लामिछानेको बुझाइ छ। व्यवसायीहरूले घर जग्गा र सम्पत्ति बैंकमा राखेर काम गरिरहेको अवस्थामा सम्पूर्ण निर्माण सामग्रीको मूल्य बढेको र सरकारले मूल्य समायोजन गर्ने आश्वासन दिए पनि त्यसतर्फ नसोचिदिँदा सरकारकै पूर्वाधार विकासमा असर पर्ने लामिछानेको तर्क रहेको छ। यता महासंघकै पूर्व अध्यक्ष रवि सिंहका अनुसार केही महिना अघि प्रति किलो 85 रुपियाँ हाराहारीमा रहेको बिटुमिन पछिल्ला दिनमा 190 रुपियाँसम्म पुगेको छ। महँगो मूल्य तिरेर पनि सहज रूपमा सामग्री उपलब्ध हुन नसक्दा आयोजनाहरूले समयमै काम सम्पन्न गर्न नसकेको उनीहरूको जिकिर रहेको छ। तत्काल अमेरिका, इजरायल र इरानबीचको तनाव कम भइहाले पनि काम गर्ने वातावरण नबन्ने उनको बुझाइ छ।
सकिँदैन, किन भन्दा अब हामी लगभग जेठको उसमा आइसक्यौँ। त्यहाँ स्थिति सामान्य भए पनि त्यो सामग्रीहरू आउनलाई कम्तीमा पनि 3 देखि 4 हप्ता लाग्छ। नेपालमा अहिले नै मनसुन जस्तो प्री मनसुनबाट त हामी गुज्रिसकेका छौँ र अब अत्यन्त पानी पर्ने अवस्था हुन्छ। अब प्रिडिक्ट चाहिँ गर यसपालि के भएको छ भने कम बर्सात हुन्छ भन्ने प्रिडिक्ट भएको छ। यदि त्यो प्रिडिक्ट भए अनुसारै कम बर्सात भयो भने त काम होला, तैपनि हामीले रेगुलर स्केड्युल बनाएर काम गर्ने अवस्था चाहिँ देखिँदैन।
बिटुमिनको मूल्य दोब्बरभन्दा बढी बढेको छ। अहिले पैसा तिरेर पनि सहज रूपमा पाइरहेको छैन। अन्तर्राष्ट्रिय बजारमा समस्या कम भए पनि नेपालमा सामग्री आइपुग्न अझै 3-4 हप्ता लाग्न सक्छ। त्यसैले रोकिएका काम तत्काल सुरु हुने अवस्था पनि कम रहेको छ। व्यवसायीहरूका अनुसार डिजेल, सिमेन्ट र डन्डीको मूल्य समेत बढेकाले निर्माण लागत करिब 50% सम्म बढेको छ, जसका कारण अहिले सञ्चालनमा रहेका आयोजनामा समेत 15 देखि 20% मात्रै काम भइरहेको व्यवसायीहरूको भनाइ छ। पुरानै ठेक्का सम्झौता अनुसार काम गर्दा ठूलो घाटा बेहोर्नु पर्ने अवस्था आएको भन्दै व्यवसायीहरूले सरकारसँग तत्काल मूल्य समायोजन, निर्माण सामग्रीको सहज आपूर्ति र चलायमान पुँजीको व्यवस्था गर्न माग गरेका छन्। सरकारले मूल्य समायोजनबारे छलफल भइरहेको दावी गरे पनि मूल्य समायोजनका विषयमा सरकारको आश्वासनप्रति व्यवसायीहरू विश्वस्त हुन सकेका छैनन्।
होइन, त्यो सम्बोधन नगरिकन त गर्ने सम्भावनै छैन। एउटा उद्योगी व्यवसायलाई समाप्त गरेर राज्य त अगाडि बढ्दैन, मुलुकको अर्थतन्त्र अगाडि बढ्दैन। तपाईँले मलाई 100 रुपियाँ भुक्तानी गर्नुहुन्छ र त्यो काम गरे बापत मेरो लागत चाहिँ 180 रुपियाँ पर्छ भने त्यो 80 रुपियाँको डिफ्रेन्सेस त मैले कहाँनिर गएर त्यसको इम्प्याक्ट पर्छ भने मेरो सप्लायरहरूलाई म दिन सक्दिनँ, मेरा मजदुरलाई म दिन सक्दिनँ भन्दाखेरि यसले त समग्रमा निर्माण उद्योग, निर्माण कम्पनीहरू चाहिँ समाप्त हुन्छ। भोलिको दिनमा त त्यसै पनि अहिले निर्माण क्षेत्रमा लागेका कम्पनीहरूको साख अत्यन्त कमजोर भएको छ। कोभिड पछाडि हामीलाई यति धेरै ओभरहेड कस्टहरू पर्यो कि अब हामीसँग चलायमान गर्ने पुँजी पनि छैन।
सरकारले तत्काल हस्तक्षेप नगरे देशभरका सडक निर्माण र मर्मतका काम अझै प्रभावित हुने देखिएको छ। वर्तमानको संकट समाधानका लागि मूल्य समायोजन र आपूर्ति सहज बनाउनु जरुरी देखिन्छ। निर्माण सामग्रीको मूल्य वृद्धि र आपूर्ति अभावले निर्माण क्षेत्र संकटमा परेका बेला व्यवसायीहरूले तत्काल सरकारी हस्तक्षेपको माग गरेका छन्। अन्यथा विकास निर्माणका काम अझ प्रभावित हुने व्यवसायीहरूले चेतावनी दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।